बालेन शाहको एउटा खालको चर्चा छ नि होइन?
हजुर हजुर।
बालेन शाहका प्रति केही आशा पनि जोडिएका छन्, केही केही विरोध पनि भएका छन् उहाँका बोल्ने शैलीहरूदेखि लिएर। बालेन शाहका प्रति तपाईँको दृष्टिकोण के हो?
दृष्टिकोण अर्का मान्छेलाई छानबिन गर्ने म छानबिन अधिकृत होइन।
उम्,
अर्को कुरा मैले यो चाहिँ भन्न सक्छु, उनी पब्लिक फिगर हुन् होइन, मेरो बारेमा जथाभावी बोल्छन् भने मैले उनको बारेमा पनि बताउन मिल्छ।
उम्,
उनी देशको राज्यको ढिकुटीको पैसा खाँदैछन्, तलब खान्छन्, होइन त?
उम्,
हो नि, हामीले तिरेको कर, म काठमाडौँकै हुँ, कर तिर्छौँ हामी, अब बुझाउने दिन आइसक्यो भनेपछि हरेकमा कर, हरेकमा कर, ओ my God, जताततै।
उम्, उम्,
त्यस कारणले गर्दाखेरि बालेन्द्रको कुरामा मैले भेट्या होइन, मान्छे भेट्या छैन, त्यति उनको एक्सप्रेसन हेर्दाखेरि आहा भन्न लायकका मान्छे त होइनन्, किनभने यिनले केही गर्छन् आहा भन्ने लायक हुन्छ नि त।
उम्,
जस्तो हर्क साम्पाङले हँसाएरै उडाउनुहुन्छ राईको छोरो।
उम्,
अर्को कुरो गोपी हमालले पनि राम्रै त्यहाँ काम गर्नुभएको छ। अर्को तपाईँकै जिल्ला चितवनमा रेणु दाहालले राम्रो काम गरेको छ। अर्को गण्डकी थापा भन्ने मेरो साथी दिदी हुनुहुन्छ, उहाँ बागलुङको, उहाँ मेयर मेरो साथी नै हो, आदरणीय। धेरै मेरा चेलीबेटी दिदीबहिनीहरूलाई म फलो गर्छु, धेरै हुनुहुन्छ, म सबैको नाम भन्न सकिनँ, माफ गर्नुहोला। उपमेयरहरू पनि हुनुहुन्छ, राम्रै काम गर्नुभएको छ, उनीहरूको नाम कहिल्यै आउँदैन। यही बालेन, यही हर्क, यही फलान हो। उ त्यहाँ तपाईँको चितवन जिल्लामा जाँदैछु, अब 5-6 वर्ष अगाडि कस्तो थियो, अब गएर म भिडियो बनाउँदैछु नि त, तर म माओवादी त होइन नि त।
उम्,
उहाँले राम्रो काम गर्नुभएको छ, प्रचण्डको छोरी भएर उहाँलाई हाई हाई बनाउनु पर्ने पनि छैन मलाई, उहाँ कुनै एउटा रामको छोरी भएर हाई हाई गर्नुपर्ने पनि जरुरी छैन, किनभने उहाँहरूले मलाई बिलिभ गर्नुहुन्न।
उम्।
उहाँले मलाई के भन्नुहुन्छ अरे भने मैले सुनेको राजावादी माता भन्नुहुन्छ अरे। त्यसो भए उहाँहरू माओवादी हो, माओको फोटो लिएर हा हु गर्दा हुने, मैले मेरो देशको एकीकरण गर्ने राजाका सन्तानको नाम लिन नहुने। त्यस कारणले गर्दा हो म राजावादी नै हो, म राष्ट्रवादी हो। राजावादीहरू सडकमा छन्, दैचिउरे तरिकाले अघि बढिरहेका छन्, कहिले प्रचण्डतिर जान्छन्, कहिले उ त्यहाँ त्यो दुर्गा परसाईतिर जान्छन्, कहिले उ त्यहाँ राजेन्द्र लिङ्गदेनतिर जान्छन्, कहिले लिङ्गदेनलाई विरोध गर्छन्, फेरि त्यतै आउँछन्। हेर्नुहोस् है पत्रकार दाइ भाइ। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ कुरा के भने बालेन्द्र शाहको पक्षमा 25% काम गरेको हो। बालेन्द्रभन्दा अगाडि एकजना के नेवार हुनुहुन्थ्यो, उहाँले राम्रो काम गरे हो, बोट बिरुवा उहाँको पाला रोप्या होला, अझै अगाडिदेखि नै रोप्या जस्तो लाग्छ मलाई।
विद्या सुन्दर शाक्यको।
विद्याचरण राम्रो काम गर्नुभएको छ उहाँले। अब यी बालेन्द्रको कुरा 25% हिरो पल्टाउने, ल म तपाईँलाई भनौँ, पुरानो पुरानो संरचना भत्काएका ती इँटाहरूको मूल्य कति पर्छ ए पत्रकारजी? इँटा एउटा इँटाको 3 रुपियाँभन्दा बढी 6 रुपियाँसम्म पर्ला। कति इँटा त्यहाँ बेचियो, खै त्यसको हिसाब किताब?
उम्,
छोरी चेलीहरूमाथि त्यहाँ कति हातपात भयो, त्यहाँको को उनको नि अहिले निलम्बन भयो भन्छन्, के के भने जथाभावी भयो। त्यही हो अनुशासन। ऊ राजावादी भन्ने को को के पार्टीकाले सिडिओ कार्यालयमा गएर अनुमति लिन्छ, आन्दोलन गर्छ, यहाँ गर है भाइ भनेर दिएको हुन्छ, चिट्ठा काटेको हुन्छ। राजालाई चाहिँ उसले चिट्ठा काटिदिन्छ निर्मल निवासमा भनेर ऊ हिरो पल्टिन्छ, गाँजाको सुरमा हो कि के को सुरमा। हेर्नुहोस्, हेप्ने पनि सीमा हुन्छ नि त।
उम्,
त्यसैले गर्दा बालेन्द्र शाह उताको शाह तराईको हो, राजा भनेको बहादुरी शाह हो। म भन्छु यति, यिनी बालेन्द्र शाहका सन्तानहरू त्यही हो, हिसाब किताब अङ्कगणितीय कुरामा जान्ने नै भएका मलाई थाहा छ हजुर, होइन? हेडमास्टर त होइन, यसो आइएससी बिएससी भएका यिनीहरू पढाइ लेखाइमा ठिकै हुन्। अब अरू काममा त यिनीहरू त जान जागरुक त होइनन्। अब बालेन्द्रलाई त उ त्यहाँ बसेर म सविता आचार्यले पनि त, म त धेरै पढेको मान्छे होइन, ब्याचलर पनि कम्प्लिट छैन, धेरै पढ्या भनौँ कि नपढ्या भनौँ। अनि अब मैले त्यहाँनिर म कुनै हाकिम भएछु भने मभन्दा मुनिको कर्मचारीले गर्ने हो नि त, सविता आचार्यले गरेको भन्न मिल्दैन। यहाँ म कुर्सीमा छु, म दादागिरी देखाउँदैछु भनेपछि कसैको म बिलिभ गर्दिनँ है। म भोलि मन्त्री भएँ भने मानिलिउँ, सचिव उपसचिवहरू अरू नै चाहियो नि त, म कहाँ सबै काम गर्न सक्छु? भन्नु खोजेको कर्मचारीले काम गरिदिने, उसले सान पाउने, उसले मान पाउने, उसले सम्मान पाउने।
उम्।
किनभने फ्यान फलोवर्स धेरै भयो भन्दैमा ठुला कुरा गर्ने मेरा पनि छन् फ्यान फलोवर्स। त्यसले गर्दाखेरि हेर्नुहोस्, ज्योतिष अथवा माताहरूकै उसमा हेर्ने हो भने सबैभन्दा बढी निरन्तर गाली गर्नेहरू पनि आउलान्, नगर्नेहरू पनि स्वतः आएका त फ्यान फलोवर्स त मेरा पनि छन् नि त। मेरो आफै सम्झिनुहोस्, तपाईँले ती बालेन शाह भन्नुहुन्छ, रवि लामिछानेको नाम लिनुहुन्छ, उनीहरूसँग मेरो भिडियो छुट्टै राख्नु होला, पोस्ट गर्नु होला, मेरो भिडियो माथि गइसकेका हुन्छ क्या भ्युवरहरू, उनीहरूको भिडियो तलै भइरहेको हुन्छ। भन्नुको मतलब मन त पराकार छ नि, होइन? त्यसले गर्दाखेरि हेर्नुहोस्, बालेन्द्रबाट पनि आशा चाहिँ छैन, तर रवि हेरी धेरै मात्रामा कहाँ हो कहाँ राम्रो हो बालेन्द्र शाह।
रवि लामिछाने भन्दा धेरै मात्रामा राम्रो।
हजुर हो भन्दा होइन धेरै नि। अब बालेन्द्र बाहिर पढेर आए, कता पढे मलाई थाहा छैन, एउटा कलाकार हुन्, जस्तो पनि जो पनि उठ्न सक्यो, भोलि म पनि उठ्न सक्छु, तपाईँ पनि उठ्न सक्नुहुन्छ, सबैको यो आफ्नो ऊ हो, स्वतन्त्र गर्ने यो गणतन्त्र हो होला होइन त, गणतन्त्र भन्नुहुन्छ। र मैले पनि म गणतन्त्रमा बोल्न पाएको भनेर म भन्दिनँ। म राजाको पालादेखि यही बोल्ने हुँ, यही उही बोल्ने हुँ। उर्मिला विश्वकर्मा माओवादीको उर्मिला लामिछाने विश्वकर्मा हो, उहाँ लामिछाने भन्नुहुन्छ, सायद उहाँहरूको केही गोत्र केही थर होला। उहाँलाई मैले उहाँ माओवादी हुँदै गर्दा कुद्दा कुद्दै लुका के के समस्या थियो त्यो बेला म पढ्दै गर्दाखेरि मलाई भेटाएर उहाँले भविष्यवाणी गराउनु भएको थियो। उहाँ धरानमा बस्नुहुन्छ, अहिले पनि म यहीँबाट सम्झेँ उर्मिलाजी तपाईँलाई, मेरो धनकुटाको दिदी हो, मेरो छिमेकी हो, उहाँ राज्यमन्त्री हुनुभयो, तपाईँ बन्नुहुन्छ, नेता बन्नुहुन्छ दिजु भने उहाँ माओवादी हुनुहुन्थ्यो, हामी त्रसित छौँ। मैले धनकुटामा भविष्यवाणी गरेँ, यसो कुनामा बसेर एउटा किराना पसलमा भेट भयो, त्यहीँ अब त्यहीँ हेरायो मेरो ठाउँमा कहाँ छ जिल्ला गाउँ भने, म त सदरमुकामको मान्छे त होइन नि त, बजारमा जन्मेको र पनि विकटको होइन, निकै राम्रो ठाउँमा जन्म भएको मान्छे हो म, दुःख सुख गर्दै आएको छ।
तपाईँ बोल्न त चाहनु भएन रवि लामिछानेको विषयमा होइन?
अब तपाईँले बालेन्द्रको कुरा गर्दै गर्दा बालेन्द्रका आशा भरोसा चाहिँ अब जनताले रविभन्दा धेरै ठिकै छ। अब भोलि भावी प्रधानमन्त्रीका योग पनि नहुने त होइनन्, अझै बालेन्द्रले धर्मको लागि अलिकति राजाप्रति ढल्किनुपर्छ भन्ने मेरो सुझाव
यदि बालेन राजाप्रति ढल्क्यो भने प्रधानमन्त्री हुने योग छ?
हो त, किन होइन? गणतन्त्रमा त अनि यही हो, च्याइँ चुइँ म्याइँ मुइँ देखिहाल्नु भएको छ।
ओके।
एउटा बच्चो उता कराउँदै आउँछ मेरो पालो भन्ला, अर्काले मेरो भन्ला, तपाईँ पनि चिच्याउनु होला म चितवनबाट भन्ला।
अब अहिले रवि लामिछानेलाई त थन्क्याइदिएका छन् होइन?
कसले थन्क्याए? सामान हो र थन्क्याउनलाई?
होइन, एकतिर जेलमा लगेर राखिदियो नि त।
तपाईँले चाहिँ बरु यो इन्टरभ्यू लिएर क्यामेरा थन्काएर कोठा आराम गर्नु होला। कसो थन्कायो? मान्छे हुन्, थन्काए नभन्नुहोस्, मेरा ज्वाइँ हुन् उनी, मेरो दिदीको ज्वाइँ, म त सानीमा सासू।
ल ज्वाइँको ठिक छ, ज्वाइँको विषयमा भनिदिनु न त, अब ज्वाइँ कहिले निस्किन्छन् त?
अब भन्नु त जरुरी छैन, निस्किने होइन नि, उनले त पार्टी खोल्नुभन्दा अगाडि आफ्नो करतुत बाहिरिन्छ।
ए
अब म मर्ने भएँ, मेरो ज्यान खतरामा भयो भनेर पार्टी खोल्या हो नि, उ त्यहाँ बालाजुमा यसो स्थापना स्टार्ट गरे हो नि, असारको कति गते 79 साल होला होइन। पार्टी खोलेकै दिन कालो लुगामा गएछन् ठिटाठिटीहरू, यिनीहरू बोल्ने मात्रै हुन्, कराउने हो, प्यार प्यार केही गर्दैनन्। धमिलो पानीमा माछा मार्न आएको हुँ म, कति माछा मार्छु भन्दै थिए, यिनले माछा होइनन् ती धमिलोमै बिलिएर जान्छन् भनेर मैले स्ट्याटस पनि देखाएको थिएँ र बोल्या पनि थिएँ। मलाई एक्लै 3 करोड मान्छेले एक्लै दबाब दिए, म त माता हुँ, गुरु हुँ, मैले दैवीय शक्तिबाट दिएँ, देखेँ, अलौकिक शक्तिबाट देखेँ, मैले धेरै मान्छेको देखाएको छु। यहाँबाट म दूरदर्शी हेर्छु, अमेरिकामा के भयो, युरोपमा के भयो, रसिया र युक्रेनको भविष्यवाणी गरेको छु, त्यहाँ त्यत्रो युद्ध भयो, इजरायलमा के हुन्छ त्यो सबै बाणी गरेको छु, यात्राका टपिक्सहरूको कुरा, प्लेन दुर्घटनाका कुराहरू, यी सबै इत्यादि कुराहरू, नेपालका ठुल्ठुला घटनाहरू, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको सम्म त्यो समस्या पर्नेदेखि लिएर कैयौँ न्यायाधीशहरू त आत्महत्या पनि गर्नुभयो। यी सबै कुरा हेर्ने हो भने सायद तपाईँ कतै हुनुहुन्थ्यो होला। सबै कुरा मैले भन्नुपर्छ भन्ने छैन। र माधव नेपाल दुईटा क्षेत्रबाट हारे नि प्रधानमन्त्री बन्ने, ल मैले ठोकिदिएँ भविष्यवाणी गरिदिएँ भने उहाँ प्रधानमन्त्री नै हुनुभयो पहिला। त्यस कारणले गर्दा मैले भने यो 80 81 साल, अहिले 82 होइन, 81 सालमा सैनिकहरू गस्तीमा आउँछन् है, सैनिक अगाडि बढेको देखियो है भन्यो, नभन्दै दुई ठाउँ 81 सालमा त्यो परि नै हाल्यो, देखिहाल्नुभयो, सैनिकहरू आउनु पर्यो। र मैले देख्दाखेरि अबको स्थिति राम्रो छैन। रवि लामिछानेले चाहिँ जनतालाई उल्लु बनाएकै हो। रवि लामिछानेले एउटा व्यक्तिगत मान्छेले सहकारीमा अलिकति 5, 10, 15, 18% आउँछ भनेर तरकारी बेचेको, हात हेरेर राखेको, दही दुध बेचेको, मागेर राखेको, मागेर कमाएको पैसा थाल थाप्दै हिँडेको, दृष्टिविहीनहरूले कमाएको पैसा चाहिँ सहकारीमा राखियो, राख्नु हुँदैन थियो, राख्नुभयो। अब रवि लामिछाने त्यो मिडियामा नआउन्जेलसम्म सहकारी राम्रै चलेको थियो। त्यसपछि सहकारीको कारण डुब्दै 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 गयो गयो। जीबी राई भन्ने जीबी राईको भाइ मेरैमा आएर मलाई मिडियाको नाम सोधेर हेराउनु पनि भएको थियो, तर ग्यालेक्सी नाम चाहिँ मैले जोडाएको चाहिँ होइन। भविश्वर अर्याल अहिले पोखराको जेलमा हुनुहुन्छ, उहाँले उहाँ जीबी राईको भाइलाई लिएर आउनु भएको थियो। यो 74 75 सालको अथवा 76 यस्तै सालको हो। म भर्खर यो ठाउँमा बसोबास गर्दै थिएँ, म विभिन्न ठाउँमा बस्थेँ, आफ्नो घर नहुँदाखेरि भाडा तिर्ने कुरा कथा व्यथा हेर्दाखेरि त घरै ठिक रहेछ, बरु ऋण रान यसो जसो तसो गरौँला भन्ने भयो, किनियो नि त, सकिहालिन्छ, त्यो ठुलो कुरै भएन नि मलाई त होइन। म यत्रो 20औँ वर्ष काठमाडौँमा आएर बसिसकेँ, मेरो भिडभाड टन्नै हुन्छ। आज बुधबार चाहिँ रेस्ट टाइम हो मेरो, यस्तैमा तपाईँलाई पनि मैले भेट्न पाएँ, कुरा गर्न पाइयो, नभए सास फेर्न गाह्रो पनि छ। र रवि लामिछानेको चाहिँ त्यहाँ आइसकेपछि जीबी राईको चाहिँ त्यो सहकारी चाहिँ पोखरामा, बुटोलमा अनि नेपालगञ्जमा, अब कता कता छन् होइन, यो वीरगञ्जमा, काठमाडौँमा चलिरहेकै थियो निरन्तर। तपाईँ पनि अनुसन्धान गर्न सक्नुहुन्छ है आफै पनि। र राम्रै थियो, कर्मचारीहरूले पनि राम्रै तलब पाइरहेकै थिए। अनि ती कस्टमर के भन्छ ग्राहकहरूले पनि पैसा राम्रै आउँदै थियो आम्दानी होइन त। त्यस कारणले गर्दा पछि त 81 डामाडोल भयो।
मेरै साथी अस्ट्रेलियाको सिडनीमा हुनुहुन्छ, दिदी मेरो 15-16 वर्ष अगाडिदेखिको भक्त, अब भक्त हुँदाहुँदै साथी हुनुभयो। उहाँको बुवाको 11 करोड पैसा, अब धनीमानी हुन्, अरबपति हुन्, 11 करोड पैसा डुबेछ। बुढा रोइ कराई गर्दै युट्युबमा रुँदै थिए, रुनु सिवाय अरू केही छैन। अब ब्याङ्कलाई विश्वास गरिँदैन, अब ब्याङ्कको विश्वास नगर है भनेर फेरि एउटा दुर्गा प्रसाई बाहिरबाट निस्किएर पेटार पुटुर कराउँदै थिए 2-4 वर्षदेखि। ब्याङ्क डुब्दैछन् है, ऊ के अरे सिद्धार्थ पनि डुब्दैछ, यो कुमारी त गयो भनेको छ बिचरा। अब हामीले यस्तै यस्तै ब्याङ्कमा न खाता खोल्ने हो होइन, बिचरा डरमर्दो बनाइदिए।
अँ।
त्यसपछि होइन सहकारिता कुरा खासै गर्दैनन्, यतै राखौँ भन्ने पनि भयो होला कतिपय मान्छेलाई मनसाएर। लोभले लाभ, लाभले बिलाप भन्ने यही नै हो, बुझ्नुभयो नि। जति लोभ गरो, लोभै लोभले कहिल्यै त्यो मुठी फोक्दैन, त्यसपछि कहिले उसले कमाउँदैन पनि र खातामा राख्न पनि सक्दैन। जति दान गर्नुहुन्छ, जति दिनुहुन्छ त्यति तपाईँलाई राम्रो हो, भलो हो। तपाईँ गोजीमा पैसा लुकाएर बस्नुभयो, पर्समा पैसा छ छैन भन्नुभयो भने काम छैन। मसँग डाक्टर पढ्न आएका 5 जना केटाहरू हेराउन आए, यसो हेर्दा ह्यान्डसमै छन्, सिक्री सिक्री लाएका छन्, कानमा 2 जनाले मुन्द्री लाएको थिए। मैले भने मुन्द्री खोल्न लगाइहालेँ, अनि टोपी लाउनुहोस् है, तपाईँको लामो कपाल रहेछ, भित्र आउँदा कपालमा नेगेटिभ इनर्जी, टोपी छैन भने, रुमाल छ भने बान्नुहोस् न टाउको भने, किनभने यसरी नहिँड्नु होला केटा मान्छे भने।
उम्,
उहाँ तपाईँको क्यामेराम्यान हुनुहुँदो रहेछ, उहाँलाई पनि सल्लाह दिएँ, कपाल पाल्नलाई र राजेश हमाललाई मात्रै ठिक हो, यहाँ अरूले नपाल्दा राम्रो।
उम्,
त्यो पनि अर्थ अहिले बताइदिउँ होला एकछिनमा, पछाडि अन्य टिप्सहरू दिँदा। त्यसपछि ती केटाहरू पैसा त राखे हजुर, चामल ल्याए, अबिर ल्याए, फलफुल पनि बोके कि बोकेनन्, फलफुल थिएन, अगरधुपहरू लिएर आए, के के ल्याए, हामीसँगै हेराउने भने। ह्यान्डसम ह्यान्डसम केटाहरू छन्, भाइहरू हुन्। अनि ल बस्नुहोस्, भेटी त मेरो चार्ज, मैले केही पनि भनिनँ, राख्छन् थाहा होला भन् ठाने कि उसको 3-4 घन्टामा पालो आयो।
अँ,
हेर्नुहोस्, यसो हेर्छु त नयाँ नोट छ, 5 रुपियाँको मात्रै पो छ। ल हेर्नुहोस् है, हेप्ने पनि सीमा हुन्छ नि। ए भाइ मेरो त यति चार्ज हो नि, के हो यो भाइ, पर्स निकाल्नुहोस्। मैले भने एकछिन सुन्नु है क्या, हो माताज्यू, तर्सिँदै निकाल्यो, चेन खोल्नुहोस्, सिधै बोलेँ नि म पनि, त्यसले त मलाई बेहोरा देखाइहाल्यो, हेपेको हो नि त, सीमा हुन्छ नि एउटा हेप्ने।
उम्,
अनि त्यसपछि केटी मान्छे भनेर हेप्ने, अनि 5000को नोट, नयाँ नयाँ नोट त त्यहाँ रहेछ, राख्नुहोस्। मेरो 1100, त्यो बेला 1155 थियो, अहिले 1555 छ। परिवार सबैको हेराउने हो के, त्यो एकजना बराबर भयो।
उम्,
म यस्तै घरमा बस्ने, साइकल देख्नुभयो यहाँ मेरो, मलाई आफ्नो समस्या आफैसँग छ। 2000 लिएर जाँदा यति यति तरकारी आउँदैन, बिरामी उपचार गर्न नपाएर म यहाँ अब यस्तै बसिएको छु, दुब्लाएर 9 केजी घटियो।
उम्, उम्, अँ,
अब पैसै नभएर चाहिँ होइन है, फेरि त्यसो पनि भनि नहालौँ, कसैले मलाई दिनु पर्दैन है, बिन्ती छ मलाई, छ राम्रो छ।
अँ, उम्,
अनि अब चाहिँ म भन्दैछु यो युट्युबेहरूलाई पनि, उनीहरू चाहिँ उहाँ त्यहाँ तपाईँको त्यो तपाईँ युट्युबे भन्दा नरिसाउनु है, कोही छन् त्यस्ता।
उम्,
अनि विज्ञापन गर्दा चाहिँ 30औँ 40औँ हजार लिँदा रहेछन्, सुन्नु है यता कुरो, I contact.
उम्,
अनि मसँग इन्टरभ्यू चाहिँ जबरजस्ती लिने, धम्का धम्की दिने, डाइलग दिने, मेरो इज्जत छैन। अब मलाई भनेको थियो रेखा थापाले 5 वर्ष अगाडि होला, ए माता त्यतिकै इन्टरभ्यू नदिनु है, विचार गर नि, तिम्रो इन्टरभ्यूले कति भाइरल भएको छ, उनीहरू धनी हो, 5-7 हजार त लिनुपर्छ हो त नि, मेरो पनि त ऊ छ नि, उनीहरू लाखौँ कमायो हजुर मेरो ऊबाट, ऊ माथि पुग्यो, अहिले मलाई गन्दैन त ऊ केटाले त।
उम्, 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 उम्,
ल हेर्नुहोस् है, फोन पनि गर्दैन, लु जा त भनेर मैले पनि 3जनालाई त अनफ्रेन्डै गरेँ, जरुरी छ त।
उम्,
उसलाई रुँदै आउँथ्यो पहिला, ऊ खान नपाएर बिजोग भएको अवस्थामा गर्थ्यो, नरिसाउनु है तपाईँहरू।
उम्,
चल्दै गएपछि त राम्रो हुँदै गएपछि त उसले त गर्न छोडो, ऊ त माताकै मात्रै लिन्थ्यो पहिला, म युट्युबको च्यानल भन्दिनँ, नाम भन्दिनँ, हप्तामा 5वटा लिन्थ्यो।
ए अँ,
अहिले राजनीतिक विशेषज्ञहरूको लिन्छ, सम्झिँदैन केटाले, घर गाडी ऊ करोडौँको कारमा पनि हिँड्छ, फोन यत्र यत्र बोक्छ, हेन्सम भइसक्यो मान्छे त, ठुलो भइसक्यो परिवारमा, ओहो राम राम, मलाई आँसु आउँछ घरिघरि सम्झिँदा। मैले त्यो क्यानाडा नेपालको मान्छेहरूलाई कहाँ पुर्याइदिएँ हेर्नुहोस्, त्यो अरू विभिन्न नाम नभनौँ, अहिले तिनीहरू नै मेरो कुरा काट्दै हिँड्दा रहेछन्। ल तपाईँले कुनै दिन भेट्नु भने त्यसलाई कुरा अगाडि गएर काट, पछाडि होइन भनिदिनुहोस्, पछाडि काट्छ भने ऊ एक्सिडेन्टली ऊ जान्छ, किनभने पछाडि कसैले काट्नु हुँदैन।
उम्,
अहिले मैले तपाईँ ज्वरो आउँदैछ क्यार, तपाईँको आँखा रसिला छन् होइन, रुगा मलाई सर्ला, भोलि म यात्रा छु तपाईँको जिल्ला जाँदैछु।
ओके।
र मैले भन्न खोजेको यो पनि भाइरल हो नि त, ज्वरो यति बेर निकै गाह्रो छ भनेपछि मान्छेको विश्वास गाह्रो छ हजुर हेर्नुहोस्।
उम्,
अनि मान्छेलाई कसरी कमाउ भएको छ। त्यो रवि लामिछाने भन्ने व्यक्ति अमेरिकाबाट उनी देशभक्त भएको भए यो देश छोड्दैनथे। म 15 वर्ष भएछ लगभग विदेश गएको, म युरोप, अस्ट्रेलिया, हङकङ लगायतका कैयौँ देश गइसकेँ है। अब दुईटा जति देश जान बाँकी छ, जति पनि देश छन् दुईटा चाहिँ जान बाँकी छ, हेर्नुहोस् है। जान्छु तर अलि पछि जान्छु, अहिले मेरो माइन्डमा आएको छैन। र मैले भने म त्यहीँ बस्न सक्थेँ, म पैसामुखी भएको भए म त्यहीँ बस्न सक्थेँ। ले यो परेवाको प्वाँठ आएको है हजुरहरू, केही होइन। अनि हेर्नुहोस् त, अब त्यहाँ मान्छेले ए पैसा कमाउने हो त, म काम गर्छु पैसा लिन्छु, सिधै कुरा हो, म त डराउँदिनँ, पैसा लिन्छु म। ज्योतिषीले एउटा चिना हेरेको, एकछिन त्यता पनि जाउँ है, जाउँ है यता। ज्योतिषीले चिना हेरेको एकजना बराबर तपाईँको चिना मिलेको छ भने पुगो, ज्योतिषी ठ्याक ठ्याकी हुन्छ। यति घाम थियो मेरो छोरो, 5 बजेर त्यही हो 5:30 20 मिनट पो गएको थियो कि भनेर चिना बनाएको हो नि त। हजुरको पला सेकेन्डको मिस्टेक भयो भने बन्छ चिना, हुन्छ चिना, ए बन्छ चिना चाहिँ भविष्य बन्छ त, भविष्य आउँछ त, उहाँले बनाउने होइन, मैले बनाउने पनि होइन, तपाईँको जे छ भनिदिने हो मैले त। अनि त्यसपछि 5,000 10,000 लिन्छन्, त्यति मात्रै कहाँ हो र? ग्रह चलेछ, चिन्ता पनि हुँदो रहेछ नि तपाईँलाई। हो गुरु हुन्छ, के झगडा पनि पर्छ? त्यो त सामुन्ने हुन्, पर्छ पर्छ। लौनी स्वास्नी त मिल्दै मिल्नु पो हुन्न रहेछ त। अँ हो हो गुरु, सबै मिलो। अनि बच्चा साह्रै चकचक गर्दा रहेछन् नि। हो हो, त्यो पनि हो। मोबाइल धेरै हेर्छन् कि क्या हो? यही होइन तपाईँको ज्योतिषीको भाषा हो नि कतिपयको। अनि त्यसो भने ल गुरु मलाई थाहा भयो यस्तै छ, के गर्नुपर्छ होला यो सबै हटाउन? उसले आफै जाने हो नि त्यो कुरा त है। लु नानी तपाईँलाई त पञ्चरत्न लाउनुपर्छ। हुन्छ गुरु, स्योर स्योर 100% म लगाउँछु। कहिले आउनु त? ल मङ्गलबार आउनु नानी तिमी, अथवा दिदी बहिनी दाजु के भन्छ, आउनुहुन्छ। पञ्चरत्न ल्याउनु भयो, ल्याउन त ल्यायो बाबु, 25,000 माथि पर्ने भयो, मैले होलसेलमै दिएको भनेपछि तपाईँहरू चाहिँ अब के गर्नुहुन्छ, ठुवा पर्नुहुन्छ। यता 5,000 पनि तिर्नुभयो। ज्योतिषी माताले भविष्य बनाइदिने होइन है, यो कुराको पछि नलाग्नुहोस् है। र म भन्छु जे हो त्यही भनिदिने चाहिँ सविता आचार्य र ज्योतिषी पलागढी मिलेछ नि ज्योतिषी हो, अरू कुनै कामने कुम्नेले गर्ने होइन। उनीहरूको धामी झाँक्रीको फुक्ने काम छुट्यो होला है, त्यो धामी झाँक्रीमा मलाई नजोड्नुहोस्। माता चाहिँ लेडिज हो, तपाईँको घरमा श्रीमती आमा छोरी सबै माता हो। म सविता आचार्य मात्रै माता होइन, तपाईँकी आमा हजुरआमा सबै माता हो, सबै देवी हो। हेर्नुहोस्, दुर्गा माता, सरस्वती माता होइन त, कुमारी माता, जानकी माता, सीता माता, पार्वती माता, यी सबै लेडिज होइनन् र? हो, त्यही कलियुगमा, त्यो चाहिँ सत्ययुगमा थियो, म कलियुगको सविता आचार्य भएँ। माता त सबै मातै हुन्, केटी नै हुन्, छोरी मान्छे नै हुन्, ती पनि मानव हुन्, दानव होइनन्। तिनीहरू कुनै जङ्गलमा बस्ने ऊ होइनन्, मानव हुन्, तर उनीहरूले मानवकै काम गरे, यस्तै पुण्य कर्म गरे, त्यसैले उनीहरू माता जानकी भए, दुर्गा भए, पार्वती भए, सरस्वती भए, होइन र? हो, त्यस्तै मलाई पनि सरस्वती र शिवको एउटा शक्ति छ, त्यही मलाई आशीर्वाद छ। म सबै भगवान्लाई सर्वव्यापी सबैलाई समान मान्छु, म सनातनी हुँ र मैले सबैलाई सम्मान रेस्पेक्ट गर्नुपर्छ। मलाई यसले दिएको, मलाई यो पाथिभरामा त्यो होइन, मेरो नाम सविता आचार्य हो। ल जसरी चिन्नुहोस् चिन्नुहोस्, जरुरी छैन मलाई कुनै भगवान्को नाम बेचेर खानलाई। यो एकजनाले आजै मात्रै आइपुगेको फेरि यो नि, यो लुगा यस्तै ड्रेसअप सिलाइदिनु भएछ।
ए
माताज्यू तपाईँलाई पहेँलो खुबै सुहाउँछ, मेरो तर्फबाट गिफ्ट भनेर दुई जोड पठाइदिनु भयो, सुरुवाल सहित रहेछ, बुझ्नुभयो नि।
ए
यो ठ्याक्कै चेक आज बुधबार नयाँ कपडा लाउने बार हो, तल त लगाइएन, तपाईँहरू आइपुगिहाल्नुभयो। त्यसपछि यो लगाएँ, यसैमा दिउँ न त भन्ने भयो। यो फेरि मेरो ड्रेस यस्तो होइन कि अब लाउँछु यस्तै पहेँलो नै, हाम्रो धर्मशास्त्र अनुसार कालोभन्दा पहेँलै ठिक हो नि त। अनि मैले अघि तपाईँले रविको कुरा गर्दै हुनुहुन्थ्यो, त्यता जाँदै यता पनि जाउँ न, मिष्टान्न सबै अब दाल भात तरकारी अचार भयो भने कुरो मिल्छ क्या। के बोलेको थियो के सोधो, यो माताले यसो भनी नभन्नु, म बोल्नमा बोलकड मान्छे हुँ, मलाई कसैले सिकाउनु पर्दैन, म बरु सिकाइदिन्छु। को को आउँछन् बोल्न जान्दैनन् भने बरु कसो कसो हो सिकाइदिउँला।
ए
र अर्को कुरा, सहकारी त्यो जीविराई चलिरहेको अवस्थामा बिचरा मोटाएका थिए, घर घडेरी थियो, जग्गा जमिन थियो, युके अमेरिका जाने आउने सबै कुरा राम्रो थियो। त्यो दाजु उहाँको भाइ आउनुहुन्थ्यो, अहिले युकेमा कहाँ छन् परिवार चाहिँ जुइँ कतै छैनन्। रवि गृहमन्त्री हुँदा यिनलाई भाग भाग केटा भाग तेरो ठाउँ छैन, ए सकिन्छ कुरो भनिया होला, त्यही भन्थे है, मैले सुनेको छु यता कता कतैबाट। त्यो बिचरा ती कता पश्चिमतिरका भविष्वर अर्याल भन्ने मेरा दशौँ वर्षदेखि भक्तजन अझै बढी भयो, कहाँ 10 वर्ष हुनु, माओवादीका नेतासँग आउनुभएको थियो। उहाँको श्रीमती झापातिरको हुनुहुन्छ। अब झापा भनेको म झापाली त होइन, तर पूर्वको भएको हुनाले ज्वाइँ भनौँ न होइन, ज्वाइँ नै भन्थेँ। उहाँको सानो बच्चा छ है, 4-5 वर्ष 2-4 वर्षको, उनीहरू 2-2.5 वर्षदेखि जेलमा छन्। ती चाहिँ मानव होइनन् कि झैँ गरेर समाचार आउँदैन। छवि बन्जाडे, छवि के हो, छवि बन्जाडे नै होला, बन्जाडे नै होला मेरो सगोत्री, उहाँकै पुलिसको जे होस् यसैमा छवि रवि भने जस्तै उहाँ बिरामी भएर रोगी बिरामी हुन्छ, मेरो अङ्कल पढ्नुहुन्छ उहाँ सगोत्री, उहाँहरूसँग पुरानो मेरो चिनजान हो, पारिवारिक सबै सम्बन्ध नाता छ, मलाई थाहा छ कि यो सबै कुरा कति गाह्रो अप्ठ्यारो छ भनेर।
छवि।
अर्को कुरा कुमार रम्तेल, उहाँ एउटा दलितको छोरा होला पक्कै पनि, रम्तेल भने हामी सम्मानै गर्छौँ हाम्रो उसमा, तर एउटा फसाइएको छ हेर्नुहोस्, उहाँको श्रीमती इलामतिरको हुनुहुन्छ, बुझ्नुभयो नि, इन्टरकास्ट विवाह गर्नुभएको, रोई कराउँदै गर्दै सानो बच्चा सबै उठीबास बनाइएको अवस्था छ। को भन्दाखेरि यो घर मेरो हो, तपाईँको होइन, तपाईँले मेरो हो भनेर तपाईँको हुँदैन, यो घर मेरो हो, मेरो घरमा कहाँनिर पैसा छ, कहाँनिर मेरो चम्चा राखिएको छ, कहाँनिर चुलो छ र कहाँनिर चामल राखिन्छ मलाई थाहा छ, तपाईँलाई होइन। त्यस कारणले गर्दा रवि लामिछाने एमडी अरे, के हो म जान्दिनँ एमडी भनेको, म घरबेटी जस्तै होला। अब मान्छे बिचरा उता अर्काकोमा तलबमा खाएको केटो उता एमडी बनाइदिएको छ, त्यसपछि त खुत्रुक त गइहाल्यो त होइन त साथी। अब त्यसपछि गए त्यहाँ गए सबैलाई मिलाए हिसाब किताबमा फेरि लामिछाने नै रे अगाडि। अमेरिकामा त्यस्तो समस्या थियो, दुईटा छोरी र आमा मसँग 75 सालमा रोई कराई गरेर सरापेका कुरा मैले झलझली सम्झेको छु, मसँग स्क्रिनसट फोटो नै छ, फोटै देखाउन सक्छु, मोबाइल पुरानो झेकेर, र अहिले अफ होला, चार्ज गर्नुपर्छ त्यो फोन चाहिँ। अनि रोई कराई गरे, यस्तो उस्तो भने, यो त यस्तो थियो नि भने, पुरै भने। अहिले आएर तिनै श्रीमती के भन्छन्, रवि त त्यस्तो थिएन माताजी, बिचरा फसाए नि रे पो। अस्तिसम्म लेख्या मेसेज मसँग त्यसै छ होइन त, छ मसँग, अहिले देखाउँला पख्नुहोस् न, देखाउँछु म।
त्यो मेसेज छ तपाईँसँग?
अचम्म लाग्यो क्या मलाई, तपाईँ र म बोल्दै गर्दा त अहिले भर्खर डिलिट हुँदैन नि त, म यहीँ देखाइहाल्छु त तपाईँलाई।
ओके।
म छक्क परेँ, केही बोलिनँ म हजुर। ऊ बेला चाहिँ यस्तो उस्तो यस्तो म यस्तो हुँदा यतिकै यति गर्नु भने कुरा मलाई सबै थाहा छ। किन थाहा छ भन्दाखेरि म भविष्यवाणी गर्ने रविको यो मान्छे यस्तो हो, यो पत्रकार त्यसै मारिएको होइन, यो रवि नै ऊ हो भनेर म बोल्ने मान्छे, त्यही सुनेर उनले मलाई सम्पर्क गरे हुन्, त्यत्तिकै किन गर्थे र होइन, त्यत्तिकै म को हो र। अब त्यसमा पनि नेपालमा चर्चित माता भएको हुनाले देश विदेश अमेरिकामा जताततै मेरो चर्चा चलेको हुनाले मलाई खोज्ने मान्छेले भए उहाँबाट बोल्नु भएको छ। अस्ति त हिजो अस्ति हौ त्यस्तो लेखेको, किन भन्दा ग्याम ग्यामी पैसा उहाँ पुग्यो, देख्नुभयो होइन पत्रिकामा, पत्रिकाको विश्वास छ होइन हामीलाई, छ नि। अनि कान्तिपुरले फसायो, केले फसाउँछ, उसले चाहिँ फसायो नि मान्छेले हामीलाई। अनि त्यसपछि त्यो भयो हेर्नु, अब त्यतिकै गयो सबै, अह मलाई त त्यो थाहा छैन त भनिदिए सक्यो। जीवी राई कहाँ छ, अह मलाई त त्यो थाहा छैन। प्राइभेट डाटा नागरिकता विदेशलाई जिम्मा दियो, टेन्डर दियो, महिनाको 2 अर्ब आउने गरेर, अह तयारीमा थियो, थाहा नै थिएन, साइन गरिदिएँ मैले त, सकियो त्यतिकै। सत्य तथ्य समाचार बाहिर ल्याइदिनु होला, तपाईँको छिमेकी होइन रवि लामिछाने, तपाईँका गाउँमा गएछ र पाहुना यसो भरिया उठिया मात्रै हो। म उठाइदिउँ त चितवनबाट, किन उठ्दिनँ म?
उठ्नु उठ्नु न,
फेरिमा मान्छेको सबैको घरै दैलो भविष्यवाणी गर्ने भने कसले मलाई जिताउँदैन? कुरा गर्नुहुन्छ तपाईँ। र मसँग क्षमता किन जित्दिनँ म?
उठ्नुहुन्छ? होइन, जित्नुहुन्छ जित्नुहुन्न मैले सोधिनँ, मैले के सोधेँ, तपाईँ उठ्नुहुन्छ?
जित्छु, उठ्नुहुन्छ भन्नुभएको, तर म पख्नु न सोच्दैछु कहिले उठ्छु थाहा छैन, तर यो उठ्न त अहिले बसेर उठ्छु त्यो त छँदैछ होइन त।
ए
तपाईँलाई नि ज्वरो आएको मान्छे, म अलि हाँस्य कलाकार जस्तै छु क्या, कुरा अलिक छुट्टै छ।
ठिक छ ठिक छ ठिक छ।
अब फेरि म त्यो इन्टरभ्यू हेरे जस्तो मान्छे होइन नि, कस्तो लाग्यो तपाईँलाई? म केटी हेर्न त आउनुभएको होइन, मलाई कस्तो देख्नुभयो अहिले तपाईँ? त्यो इन्टरभ्यू हेरेको केटी र यो मान्छे प्रत्यक्ष
ए मैले त त्यस्तो ठ्याक्कै नै खालको सोच,
केही त गेस गरे होला, यो केटी कडा छ भनेको थियो, अहिले कस्तो लाग्यो?
त्यस्तो मलाई अहिले ठ्याक्कै केही लागिरहेको छैन, केही लागिरहेको
गेसै गरेको थिएन, ज्वरै आएर निन्द्रामै हुनुहुन्छ क्या? ल ठिकै छ, जे लाग्यो लाग्यो लाग्दै गरोस्। अनि अब हेर्नुहोस् त, उहाँ भाइ हाँस्नुभयो, उहाँलाई चित्त बुझेछ है क्या हो। अनि त्यस्तो खालको छ हेर्नु। अनि बिचरा हो, अनि त्यहाँ भाइ तिम्रो त यसो गरेर छ त सुट सेट्स हो के हो, त्यो पनि मलाई थाहा थिएन। अनि अह गृहमन्त्री हुँदाखेरि 5000 पैसा खातामा देखाएको थिएँ भाइले बिचरा, जग्गै जमिन केही पनि थिएन, बिजोगै रहेछ नि कठै भनियो होइन त। म त त्यो कठै त मैले कहिल्यै भन्दै भनिनँ नि। म अस्ट्रेलिया चैतको 22 गते गएको, म आइसक्दा यिनको पद गइसक्छ भनेको ट्याक्राक्कै 17 गते गयो हजुर, म 20 गते आएँ, बुझ्नुभयो? त्यो एउटा बाढीको ठेगान हेर्नुहोस् मेरो, कसले लिए भाइरल हुन लिए नभन्नु, म भाइरल होइन, भाइरल ज्वरो चाहिँ तपाईँलाई आइरहेछ, म पब्लिक फिगर हो।
ठिक छ, ल ठिक छ। म अब
र त्यसले गर्दाखेरि अब होइन पख्नु न, यिनका दिन गए पैसामा हिसाब किताब उहिले जान्छन्, गए त उहिले भने हो त चितवनमा पहिलोचोटि जित्दै किन आउनु पर्यो?
गए, अब आउँदैनन्? होइन, आउनु पर्यो र परेन भन्ने होइन कि प्रश्न, अब आउँदैनन्?
यता सुन्नु न, पक्न कस्तो प्रश्न गरे नि, आउँदैन रहेछ सोध्नै। एयरपोर्टमा ठगीकाण्ड आयो, सबैभन्दा बढी गृहमन्त्री हुँदा उसकै आयो, फटाफट फटाफट।
अँ,
एउटा कुरो सूचना गरिदिउँ, प्रकाश सिग्देल चिन्नुहुन्छ?
खै मैले चिनेन, भन्नुहोस्।
रविकै पिएसओ सेक्युरिटी थिएन, उनी अमेरिका गए, पठाइयो के गरे थाहा छैन, उनलाई चित्त दुखेर त्यहाँबाट निस्क्यो हो नि त।
अँ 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 अँ
अब के के हो, अमेरिकामा हुनुहुन्छ, म अस्ट्रेलिया हुँदा उहाँले फोन गर्नुभएको थियो।
ए
लगायत धेरै मान्छे उहाँको नामले कोही युके, कोही क्यानाडा, कोही अमेरिका गएर छन् त्यो बेला पनि।
अँ उम्,
अब त्यो त कसैले हिसाब गर्दैन, आउला छानबिन सबै, होइन त?
उम्, उम्,
छानबिन समिति बनोस् मात्रै न, काण्डैमाथि काण्ड आउँछ भनेको होइन।
उम्,
मैले 2 करोड काण्ड आउँदै गर्दा गढीमाईलामा मलाई के अरे गढीमाईमा मलाई भोग दिनु भने होइन, मान्छे भोग दिने हाम्रो धर्ममा छ। के बोलेको मान्छेले? के पागल दिमाग भएको कि खुस्किएको कि के भएको? मैले त्यति बेरै बोलेँ हौ यहाँ। ती जो भाइलाई मैले भविष्यवाणी गरेको थिएँ ती भाइ दिपक गुरुङ युकेमा हुनुहुन्छ, उहाँ उमेर त मिल्ने भाइ नै भन्छु, साह्रै राम्रो मान्छे ती, युकेमा हुनुहुन्छ बाबु, सम्झिया छु।
उम्, उम्,
र अहिले यहाँ यहीँबाट सुनाइदिनु, यो पनि यो टाइटलै राखिदिनु है, दिपक गुरुङ भाइ साह्रै इमान्दार। त्यसपछि उनलाई मात्रै दिन्थेँ म। अनि हेर्नु त्यसपछि काण्ड 2 करोडको आयो, त्यो बिचरा नेवारका छोरालाई निकालिदिए, एउटा व्यापारी डुबे कता भए के के हैरान भयो होइन, देख्नुभयो।
उम्,
खबरदार बोलिस् भने भनेको छ, अम्लो उठाएको छ, बोल्न त मिलेन।
उम्,
अब केही भयो भने यो त केही होइन, यी त ढाकाराम रहेछन्, डाकाराम त बोलिरहेछ है भनेर बोल्या भिडियो पनि हेर्नुहोस् न मेरो, डाकाराम कति आउँछ हेर्दै जानु, डाकाको कति आउँछ भने हो कि होइन, देख्नुभयो।
उम्, उम्।
अनि म अब रविका कुरा चाहिँ नगरौँ, राजनीति सकियो। अब उनलाई आशा गरेर हजुर उनको यस्तो हुन्जेलसम्म त्यो मुद्दाले कहिल्यै छोड्दैन।
रविको राजनीति सकियो। उम्,
अर्को पासपोर्ट काण्ड, ए हजुर तपाईँलाई दुईवटा पासपोर्ट बोकेर हिँड्नुहुन्छ, तपाईँ दुईवटा नागरिकता बोक्नुहुन्छ, मेरो देशमा त्यो छ, एउटै नागरिकता र पासपोर्ट बनाउन त हामीले कम्ता स्ट्रगल गर्नु परेन भने अति होइन यो, हेपेको होइन यो।
उम्,
कहिले यो देश मन परेन भन्छ, उता 9वटा मुद्दा रहेछन्, उहाँबाट गुगलमा सर्च गर्न लाग्नु न अमेरिकाका मान्छेलाई, रवि लामिछाने यस्तो फलानु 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 भन्छ।
उम्,
अनि मैले भने क्रिमिनल केस आउँछ है यो मान्छेलाई, क्रिमिनल केस छ भने म यहीँ बसेर नागरिकता पासपोर्ट क्रिमिनल होइन ल भन्नुहोस् त।
उम्,
अनि त्यो पत्रकारको 4 मिनट हुन दिनु भने होइन, तँलाई 18,000 दिन्छ दिन्थिस्, म तँ चाहिँ करोडौँ खान्थिस् भनेर रोएको कुरा त पापको घडा हो कि होइन? त्यसैले हेर्नुहोस्, अर्काको ठगी खाइयो, अर्काको दुःख गरेको पैसा मन कालो भई भई खाइयो, अर्कालाई लुटियो भने गइयो खेर। कतिजना ज्योतिषी जेलमा छन्, जेलमा गए, कति वर्षदेखि गइरहे, लुट्ने धन्दा गर्नेहरू जान्छन्। बुझ्नुभयो?
उम्,
तपाईँसँग पैसा छैन, मलाई 100 रुपियाँ राख्ने, म हेरिदिन्छु त, तर म पत्याउँदिनँ नि त तपाईँसँग 100 रुपियाँ मात्रै छ भनेर, त्यस्तै मान्छेलाई पो हेरिदिन्छु त।
उम्,
बुझ्नु भएन?
उम्,
तपाईँले 1555 राख्नुभयो अरे मेरो, ल परिवारका सदस्य त 10-15 जना त होलान्, अझै बढी, विवाह गर्दा जोड्दा भान्जा भान्जी नाता नातिना छोराछोरी होइन र, सबै हेर्दा 100 रुपियाँ पनि परेन नि, हो कि होइन?
उम्, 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 अँ।
सबैको त बत्नै पछि त पैसा राख्नु पर्दैन, यो कुरा राखिदिउँ न। अनि मलाई भनेको छ खेदो भने, कसको खेदो? मेरो खेदो चाहिँ कसले जिम्मेवारी लिन्छ भन्नुहोस् त? मार्ने धम्की छ मलाई, कसले दिने जिम्मेवारी ल भन्नुहोस्?
कसले मार्ने धम्की दियो तपाईँलाई?
रविका मान्छे यही त हो नि, यही मान्छे आएपछि अराजक बढ्यो त, देख्नु भएको छ त।
कसरी दिए धम्की? फोन गरेर दिए, मान्छे भेटेर दिए?
के के हो के के रेकर्ड छ, पुलिस प्रशासनमा उजुरी गरिदिएको छु होइन, कतिजना जेल परेर माफी मागे, समाचार चाहिँ नदिनुहोस् हजुर बदनाम हुन्छ भने राखिएन, परिवारको माया मोह भयो, इज्जतको कुरा भयो, धेरै कुरा भयो। अब अरू यस्तै यस्तै कुरा हुन्, तपाईँलाई थाहा छँदैछ नि।
एकछिन।